पनि पिता हजुरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र फेरि पनि वचनकै समय छ हैन? कमिलाको पोको थियो भने त कति धेरै कमिलाको पोको भन्थ्यौ, तर आज ईश्वरको सन्तानको पोको देख्दा परमेश्वर कति खुसी हुनुभयो होला। उहाँ परमेश्वरको लागि पनि तालीले सम्मान गर्नुहोस्। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र वचनको समय छ। घरको सुन्दरता घरको भित्तामा होइन, केवल आमाको ओठमा रहेको मुस्कानमा रहनेछ। हिजो सन्तान जन्मिएर पनि ती सन्तानलाई गुमाएका थियौँ। सन्तान जन्माउनु मात्रै ठुलो थिएन, आज ती आमाको रूपमा खडा हुनुभएको छ, किनभने संस्कार दिनुभएको छ, सत्यता देखाउनु भएको छ, सत्य मार्ग हिँडाउनु भएको छ हैन? परमेश्वरको योजनाद्वारा यो सही काम गर्नुपर्छ भनेर सर हजुरको पासमा रहेर कुनै पनि कुरालाई झिझो नमानिकन आज वचनको प्रवाह गरेर तपाईँ हामीलाई वचन दिन आउँदै हुनुहुन्छ। तपाईँ हामी सबैको अग्रज अगुवा हुनुहुन्छ। सुशीला कटेल गैले म्याम हजुर यसै केन्द्रको उपप्रमुख पनि हुनुहुन्छ। उहाँ म्याम हजुर वचनको लागि एकदमै परमेश्वर पिताको योजना आइसक्नु भएको छ।
धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी विभिन्न शाखाबाट उपस्थित रहनुभएका सम्पूर्ण शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू, म्युजिसियन सर हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरू लगायत विभिन्न स्थानबाट परमात्माको यसै महिमामा वचन खाएर उत्साहित भएर अरूलाई पनि उत्साहित गराउनुहुने परमेश्वर पिताका आत्मिक अनि निर्दोष सन्तानहरूमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु। धन्यवाद गर्छु सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर पिताको महिमा आज मङ्गलबारको बसाइमा छौँ। लगभग लिडर सत्सङ्ग जस्तै परमेश्वरले माहौल जुटाउनु भएको छ। मङ्गलबार प्राय गरेर लिडर सत्सङ्ग जस्तै हुन्छ। एउटा दुईटा गवाई चाहिँ आज अलि गवाई रहेनछ, यत्तिकै समस्या मात्रै बताउनु भयो। तर जति पनि गवाई भए अरू सबै उत्साहितवाला गवाई परमेश्वरले प्रकट गर्नुभयो। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। गवाई भनेको त्यो हो जब पिताजीको वचनमा आएपछि अनि पाएको प्रतिफलहरूलाई गवाई भनिन्छ। त ईश्वरलाई यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अनि गवाई बताउँदाखेरि एकदमै त्यो लम्बाइ चौडाइ धेरै सम्बोधन गरेर अनि सम्बोधनमै समय गइसक्यो, अनि ठोस गवाई गर्दा घन्टी बजिसक्यो, गवाई ठोस आउँदैन। त्यसैले के गर्ने त धेरै सम्बोधन धेरै एकदम लामो चौडा गरेर बताउन भन्दा परमेश्वरलाई धन्यवाद, सम्पूर्ण अगुवाहरूलाई धन्यवाद, ग्रहण चङ्गाई गराउनुहुने सरम्यामहरूलाई पनि धन्यवाद। परमात्मा मेरो मुख भएर आफूले गरेको कामहरू मेरो मुखलाई इस्तेमाल गरेर बोलिसक्नुभयो। धन्यवाद पिता हजुर बोल्नु भनेर गवाई सुरु गर्नु। तब परमेश्वर जो उहाँले गरेको काम ठोस कुराहरू बल्ल पाउँछौँ। सबै कुरा के के बोल्नुभयो, के के बोल्नुभयो, अनि घन्टी बजिसक्यो, गवाई भन्नै पाएको छैन। यो गर्यो भने ठोस कुरा जाँदैन। हामीले धेरै मानिसकै प्रशंसा गर्नु परेन, हामीले धेरै परमेश्वरको प्रशंसा गर्यौँ त अरू सबै फल आशिष पिता परमेश्वरले दिइसक्नु भएको छ। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। अनि अर्को कुरा परमेश्वर पिताले हामीलाई भन्नुभएको छ कि बिरामीहरूलाई निको पार, यो अधिकार दिनुभएको छ। हिजोको दिनमा चाहिँ बिरामी कसले निको पार्देला, कसले उद्धार गर्देला, कसले जीवन देला भनेर हामी उद्धार र सुधारको भिख मागेर हिँडेका थियौँ। तर आज परमात्मा पिताजीले तपाईँ हामीलाई शक्ति अधिकार दिनुभएको छ बिरामीहरूलाई निको पार। सबै बिरामीहरू भनेपछि सबै खालका बिरामीहरू तपाईँहरू आफैले निको पार्न सक्ने अधिकार परमेश्वरले दिनुभयो। त्यसैले भन्नुभएको छ बिरामीहरूलाई निको पार, मरेकाहरूलाई जीवित पार। यो अधिकार संसारको मानिसको हातमा छैन, तर यो अधिकार तपाईँ हाम्रो हातमा कसले दिनुभयो त? परमेश्वर पिताले दिनुभयो।
मरेकाहरूलाई जीवित पार, मरेका सोच आनी बानीलाई जीवित पार, मरेका विचारहरूलाई जीवित पार, सत्यतामा मन बढाऊ। कसले भन्नुभएको छ? परमेश्वरले। अनि भूतहरूलाई निकाल, भूतहरू देखेर तर्स्यौ, डराऊ, भाग, गनगन गर, मन खराब गर नै, भूतहरूलाई धपाइदेऊ, भगाइदेऊ, जा भाग भन। भाग भनेपछि त्यो भागिसकेको छ, हटिसकेको छ, परमेश्वरले हटाइसक्नु भएको छ। अनि तिमीहरूले सित्तैमा पायौ अनि सित्तैमा देऊ। यो कुरा ध्यान राख्नु हजुरहरूले। जब चङ्गाई गर्न आउनुहुन्छ तब हातमा यसो पोको पारेर पैसा बोकेर चङ्गाईको लागि कहिले पनि नआउने गर्नु। त चङ्गाई भनेको सित्तैमा पाउने हो। यो चङ्गाई कोही मानिसले फुकेर दिएको कुरा होइन, यो चङ्गाई डाइरेक्ट ईश्वरले गरेको चङ्गाई, परमेश्वरले गरेको चङ्गाई। त्यसैले परमेश्वरबाट आएको कुरा के छ? पैसा तिर्नु पर्दैन। अहिले हामीले यो बत्ती बालेको छौँ, यो फ्यान चलाएको छौँ, यो चलाए बापत, यो बत्ती बाले बापत हामीले पैसा तिर्नुपर्छ। तर हामीले फेरेको सासको पैसा तिर्नु परेको छ त? छ त छैन। कति हावा चलेको छ, त्यो हावाको हामीले एकदमै पैसा फी तिर्नु परेको छ त? छैन। त्यस्तै परमेश्वरबाट पनि हामीलाई चङ्गाई परमेश्वरले सित्तैमा उपलब्ध गराउनु भएको छ। यसो पोको पार्यो, हातमा दियो, यत्तिकै त के गर्नु नै, त्यो संसारको धामीहरूमा गरेको जस्तो होइन। बरु तपाईँले बिउ छुट्याउनु भएको छ, परमेश्वरमा उन्नतिको सम्मान छुट्याउनु भएको छ, परमेश्वरलाई धन्यवाद, त्यसलाई प्रार्थना गराउनु त्यो उचित हो। तर चङ्गाईको लागि हातमा यसो मुठी पार्दै आउँदै यो कहिल्यै पनि नगर्नु। अगुवाहरूलाई पनि म आग्रह गर्छु, विभिन्न शाखाबाट उपस्थित रहनुभएको छ, शाखामा पनि यस्तो पैसा लिएर चङ्गाई गर्ने काम आजबाट पक्कै पनि गर्नुहुने छैन, हैन? त धन्यवाद गर्छु सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज परमात्माको योजनामा धेरै टाढा टाढाबाट पनि उपस्थित हुनुभएको छ, धेरैजना आउनु भएको छ। थाहा छ गवाई पनि मेन मेन गवाईहरू छ, तर समय भने हाम्रो हातमा छैन, समय ईश्वरको हातमा छ। जसलाई चुन्नुभयो उहाँहरूलाई भयो, हजुरहरूलाई पनि फेरि आगामी समयमा पिताले चुनिहाल्नुहुन्छ। म गएको थिएँ, मैले गवाई बताउन पाइनँ, यो मन कहिले नगर्नु। कमसेकम मैले सुन्न त पाएँ, कमसेकम मैले गवाई खानु त पाएँ। धन्यवाद ईश्वर, उहाँको जीवन बदल्नु भयो भने मेरो जीवन त यसै तपाईँले बदलिसक्नुभयो, यसै तपाईँले आशिष र महिमा दिइसक्नुभयो पिता, धन्यवाद गर्छु येशू मसीहको नाउँमा भनेर परमेश्वरलाई सारा जीवन सुम्पिदिनु। तब परमेश्वरले असम्भव कामलाई पनि सम्भव गरेर आँखादेखि प्रकट गरेर दिइसक्नु भएको छ। परमात्मा हजुर जान्नुहुन्छ, हजुरलाई थाहा छ, केही समस्या आयो, केही बाधा आयो, केही कठिनाई आयो, केही एकदम हालत आयो, त परमेश्वरलाई धन्यवाद। हालत, कठिनाई, बाधा, रुकावट भनेको अर्कोवाला दोस्रोवाला पार्टीको काम हो। त्यो पार्टीको काम मेरो जीवनमा हुनै सक्दैन। महिमा, उन्नति, उद्धार भनेको मेरो परमेश्वरको पार्टीको काम हो। ईश्वरीय पार्टीको काम मेरो जीवनमा प्रकट भइसकेको छ। यो खराबी त मेरो लागि होइन, यो समस्या त मेरो लागि होइन, मसँग कुनै समस्या नै छैन, मसँग मेरो परमेश्वर हुनुहुन्छ। जहाँ परमेश्वर हुनुहुन्छ त्यहाँ कुनै समस्याले राज गर्नै सक्दैन। अब हामीमा राज कसले गर्नुभएको छ? परमेश्वरले गर्नुभएको छ। किनकि परमेश्वर पिताले वचनै वचन, भजनै भजन, गवाई नै गवाईले तपाईँ हामीलाई सजाइसक्नु भएको छ। कसले त? हाम्रो पिता परमेश्वरले। त्यसैले हिजोको दिनको सांसारिक जीवनको सबैभन्दा दुखी मान्छे, आत्मिक जीवनको सबैभन्दा सुखी मान्छे र सबैभन्दा प्रसिद्ध मान्छे कसले बनाउनु भयो त? परमेश्वर पिताले बनाउनु भयो। आज हिजोको दिनमा दबिएको, पिल्सिएको, तडपिएको, बोझमा फसेको, ऋणमा फसेको, डरमा फसेको, ठुला ठुला रोगमा फसेको मान्छे आज सबै समस्याबाट च्वाट्टै निको भएर आज संसारमा तपाईहरूलाई प्रसिद्ध कसले बनाउनु भयो त? परमेश्वरले बनाउनु भयो। त्यसैले पिताले भन्नुभएको छ, कि तिमीलाई आशिष दिनेहरूलाई मैले पनि आशिष दिएको छु, तिमीलाई श्राप दिनेहरू पहिले आफै श्रापित भइसकेका छन्। त्यसैले विरोधीहरूसँग नडराऊ, समस्यासँग नडराऊ, बाधा निन्दासँग नडराऊ, संसारको तुच्छ कुरासँग नडराऊ, किनकि म तिमीसँग छु, मैले तिम्रो लागि काम गरिसकेको छु। तिमी मन कमजोर नगर, किनकि हिजोको दिनको ठुलो समस्या आजको दिनको ठुलो गवाई कसले बनाउनु भएको छ? परमेश्वर पिताले, हैन? आज हाम्रो गोर्खाबाट पनि म्यामले गवाई बताउनु भयो, मेरो घरका परिवारको सदस्य धेरै गुमाए, म आफू पनि गुम्न लागेको थिएँ। जब पिताको वचन आयो तब बाँच्ने आशा आयो, तब शरीरको ब्लडको क्यान्सरदेखि लिएर विभिन्न समस्या मेरो पिताले निको पार्नुभयो। हिजोको दिनमा सबैभन्दा कठिनाई जीवन थियो, सबैभन्दा एकदम दुःखको जीवन थियो, तर जब पिताको वचन आयो, जब पिताजीले तपाईँ हामीलाई इस्तेमाल गर्नुभयो, सम्हाल्नुभयो, तब सबैभन्दा ठुला गवाई तपाईँको भयो। तपाईँको गवाईद्वारा सबैलाई आज प्रेरणा मिलेको छ, गवाई पाउनुभयो, उपचार परमेश्वरले दिइसक्नु भएको छ। अनि गवाई यो चिजमा ध्यान दिनु, जस्तै उहाँको ब्लड क्यान्सर ठिक भयो, कसैको अरू क्यान्सर ठिक भयो, पाठीघरको क्यान्सर ठिक भयो, या किडनी फेल ठिक भयो, अब त्यस्तै गवाई आए मात्रै मलाई त्यस्तो रोग समस्याको समाधान हुन्छ, त्यस्तो आएन भने हुँदैन, यो होइन। गवाई भनेको सबै खालको उपचार हो। सबै गवाईले सबै काम हाम्रो जीवनमा परमेश्वर पिताले डाइरेक्ट भएर गरिसक्नु भएको छ, हैन? त्यस्तो मरेको अवस्थालाई पिताले उठाउनु भयो, जगाउनु भयो भने मेरो परमेश्वरमा सम्भव छ। जस्तै अघि हाम्रो एकदमै म टुहुरो थिएँ, 11 वर्षको उमेरबाट बुवा आमा गुमाएर म टुहुरो थिएँ, म रोडमा बास बस्थेँ, हैन? 7 रुपियाँ तलब थियो, दुःख थियो, समस्या थियो। जब पिताको वचनमा आएँ, आखिरी आमा बुवा नभएर नि बाँच्नुहुन्छ, तर ईश्वर हुनु भएन भने बाँच्न सकिँदैन। यो कुरा ध्यान दिनु, हैन? संसारको आमा बुवा हुनुहुन्थेन तर बाँच्नुभयो, किनभने परमेश्वर हुनुहुन्थ्यो, उहाँले बचाउनु भयो। पटक पटक सुसाइड गर्न लाग्दा, पटक पटक शरीरलाई त्याग गर्न लाग्दा पनि कसले बचाउनु भयो त? परमेश्वरले बचाउनु भयो। हाम्रो आमा बुवा पनि एकदम हाम्रो लागि महान हो, तर त्यहाँभन्दा पनि महान त हाम्रो पिता परम ईश्वर हाम्रो बुवा हुनुहुन्छ। आफ्नो बुवा हुनुहुन्न चिन्ता नगर्नु, असली बुवा पाउनु भएको छ। आमा हुनुहुन्न चिन्ता नगर्नु, असली आमा बुवा माता पिता सबै कुरा हाम्रो को हुनुहुन्छ? हाम्रो पिता परमेश्वर हुनुहुन्छ। उहाँलाई आफ्नो जीवनको साथी बनाउनु, श्रीमानलाई जीवनको साथी नै, श्रीमान त जीवनको अन्तरालमा भेटेको साथी हो, तर असली जीवनको साथी मेरो पिता परमेश्वर हुनुहुन्छ, जसले मेरा हरेक मनका कुरा बुझेर मलाई कहिल्यै दुःखमा पर्न दिनुहुन्न, मलाई कहिल्यै तडपिन दिनुहुन्न, कहिल्यै भड्किन दिनुहुन्न। त्यसैले संसारको सम्बन्ध छिनेर जान्छ, टुटेर जान्छ, ईश्वरसँगको सम्बन्ध कहिल्यै छिन्दैन, कहिल्यै टुट्दैन। असली सम्बन्ध ईश्वरमा लगाउनु, असली बुवा ईश्वरलाई देख्नु, असली आमा ईश्वरलाई देख्नु, सबै कुरा उहाँलाई सुम्पिदिनु। तर परमेश्वरले सबै संसारले गर्न नसकेको काम, संसारले दिन नसकेको माया, संसारले दिन नसकेको खुसी एकमात्र सर्वशक्तिमान पिताले दिइसक्नु भएको छ। धन्यवाद पिता, पाइसके, भइसक्यो। परमेश्वर तपाईँ हुनुहुन्छ। कहिले कहिले समस्या बाधा आयो, जस्तै एकजना गुरु हुनुहुन्थ्यो, दुईजना चेला हुनुहुन्थ्यो। तब गुरुसँग चेलाले भन्नुभयो, हे गुरु, सधैँ हालत, सधैँ दुःख, सधैँ कठिनाइ मलाई किन आउँछ? एउटा समस्या गयो फेरि अर्को आयो, फेरि एउटा गयो त्यो गयो फेरि अर्को आयो, सधैँ समस्या मात्रै मैले किन लिनुपर्ने, किन यस्तो बोझ आउँछ, किन यस्तो समस्या आउँछ भनेर चेलाले के गर्नुभयो, गुरुलाई सोध्नुभयो। तब गुरुले भन्नुभयो कि हैन, कि गुरुले त्यो चेला, एकजना चेलालाई सिकाउनु भयो, अर्कोले त्यो गुरुले सिकाएको त्यो परमेश्वरको तर्फका वचनहरूलाई ध्यान दिनुभयो। तब गुरुले भन्नुभयो कि एक चम्चा पानी ल्याऊ भन्नुभयो।
पानी ल्याउनु भयो, एउटा गिलास ल्याऊ भन्नुभयो, गिलास पनि ल्याउनु भयो। तब गिलासमा एक चम्चा नुन घोल्नुभयो, घोलेपछि त्यो नुनलाई मतलब त्यो पानीलाई टेस्ट गर्न लगाउनु भयो, स्वाद कस्तो छ खाऊ भनेर दिनुभयो। खाँदाखेरि धेरै चर्को थियो। अनि त्यही एक चम्चा पानी फेरि ठुलो समुद्रमा लगेर घोल्न लगाउनु भयो। घोल्न लगाउँदाखेरि अनि फेरि गुरुले भन्नुभयो, यो समुद्रको पनि पानी निकालेर खाऊ पिय भन्दाखेरि खाँदाखेरि स्वाद कस्तो छ भन्दा नुन लागेकै छैन, नुन त बिलाएर गएको छ। हो त्यस्तै त तपाईँले आफ्नो जीवनको समस्यालाई, आफ्नो जीवनको हालतलाई संसारको नजरले हेर्नुहुन्छ, चर्को लाग्छ, ठुलो लाग्छ, गाह्रो लाग्छ। त्यही समस्यालाई ईश्वरमा सुम्पिदिएर मन ठुलो गर्नुहुन्छ, आत्मिक रीतिबाट हेर्नुहुन्छ, त्यो बिलाएर जान्छ, त्यो हराएर जान्छ, त्यो हटेर जान्छ, त्यो भागेर जान्छ, हैन? कि जब त्यो नुनलाई सानो भाँडामा घोल्नुभयो, चर्को भयो, त्यति नै नुनलाई ठुलो समुद्रमा लगेर घोल्नुभयो, आखिरी बिलाएर गयो। त्यस्तै हाम्रो समस्यालाई समुद्र बनेर परमेश्वरले बिलाइदिइसक्नु भएको छ, हटाइदिइसक्नु भएको छ, जीवनबाट त्यो सबै खराबीलाई हटाइदिइसक्नु भएको छ। किनकि तपाईँ हामीमा सबैभन्दा सामर्थ्य प्रेम कसले भर्नु भएको छ त? हाम्रो पिता परमेश्वरले। त्यसैले परमेश्वरमा माग्नु, परमेश्वरमा बढ्नु, परमेश्वरलाई खोज्नु, संसारको मानिसबाट सल्लाह भन्दा पनि परमेश्वरबाट सल्लाह लिनु, सबै समय ईश्वरमा व्यतीत गर्नु, तब परमेश्वर पिताले असम्भव कामलाई पनि सम्भव गरेर समाधानहरू येशूको नाउँमा दिइसक्नु भएको छ। धन्यवाद पिता, भइसकेको छ, हटिसकेको छ। अनि कतिले भन्ने गर्नुहुन्छ, समस्या गएको थियो धेरै वर्ष अगाडिदेखि, धेरै ठुलो समस्या थियो, महिमामा आए सबै भाग्यो, हट्यो, अनि हट्न त हट्यो, फेरि त्यो धेरै वर्षपछि फर्केर आयो, फेरि बल्झिएर आयो, फेरि गाह्रो भयो, फेरि सङ्कष्ट भयो। कतिले त्यो भन्नुहुन्छ। तब कोही हालत फर्केर आयो भने जान्नु, नजान्दा नबुझ्दा गहिराईबाट नचिन्दाखेरि गरेको विश्वासमा त हटभन्दा चट बनाएर यत्रो वर्ष परमेश्वरले आशिष दिएर उद्धार गर्नुभयो भने अब त वचन खानु भएको छ, अब त चङ्गाई पाउनु भएको छ, स्वयं आफूसँग त्यो अधिकार छ, स्वयं आफूसँग त्यो महिमा छ, अब त झन् बलियो विश्वास भएको छ। हिजो नजान्दै नबुझ्दै गरेको विश्वासमा त त्यो चिज हटेर गयो भने आज त बुझेर गहिराईबाट मन अडाएर खडा गरेर परमेश्वरमा मागेको छु भने यो त केही होइन, भागिसक्यो परमेश्वर। धन्यवाद गर्छु येशू मसीहको नाउँमा भनेपछि परमेश्वर पिताले त्यो समस्त समस्यालाई निकालेर फालिसक्नुभयो। समस्या त हाम्रो लागि हुँदै होइन, पिताले दिएको महिमा, आशिष, उन्नति मात्रै परमेश्वरले हामीलाई दिइसक्नु भएको छ। त धन्यवाद गर्छु सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अनि आज मङ्गलबारको बसाइमा छौँ हामी, विशेष गरेर चङ्गाई कसरी गर्ने, प्रार्थना कसरी गर्ने, अन्य भाषा कसरी गर्ने, यो चिज गर्दा हाम्रो जीवनमा के के उपलब्धि छ, के के फाइदा छ, कसरी बढ्ने, कसरी उत्साहित हुने, यो तरिकाको पनि वचन स्वयं पिताजी हामी सबको लागि बोलिरहनु भएको छ। त्यसैले कसैलाई केही जसले चङ्गाउनु पर्यो, काहीँ रोग लाग्यो हैन, नयाँ जनहरूको लागि पनि हामी अगुवाहरूको लागि पनि जानिसकेका छौँ, फरक परेन, फेरि परमेश्वरले नयाँ नयाँ तरिका हाम्रो जीवनमा दिइसक्नु भएको छ हैन। त्यसैले जस्तै उदाहरणले तपाईँलाई एकदमै संसारले साह्रै नराम्रो रोगको ट्याग लगाइदिनु भयो, भन्नुभयो तपाईँको किडनी फेल छ, तपाईँ एकदमै बाँच्न गाह्रो छ, असम्भव छ भन्नुभयो। तब पिताको वचन पाउनुभयो, परमेश्वरले नयाँ रिपोर्ट दिनुभएको छ, तपाईँको किडनी ठिक परमेश्वरले पारिसक्नु भएको छ। अब यो शब्द पाउनु पनि चङ्गाई भइसक्यो, त्यो फेल बनाएर बस्ने तत्त्व निस्केर हटिसक्यो, भागिसक्यो, परमेश्वरले हटाइसक्नुभयो। तपाईँलाई असर गरेर बस्ने तत्त्वलाई, त्यो झारलाई, त्यो समस्यालाई पिताले उखालेर फालिसक्नुभयो, तपाईँको किडनी ठिक भइसक्यो। अब संसारकोले भन्नुभयो, अनि कहिले अब आफैले चङ्गाई गर्नु, आफैसँग तागत छ। जति पनि किडनीमा असर गरेर बस्ने त जो पनि तत्त्व छ, येशू मसीहको अधिकारबाट तँलाई हुकुम गर्छु यस शरीरबाट निस्केर हट भनेपछि त्यो चट भएर भागिहाल्छ, हटिहाल्छ। अनि चङ्गाई गर्नुभयो, अनि फलानुको त उति बेला हटभन्दा हटेको थियो रे, मेरो हटेको छ कि छैन कोट्याइराख्नुभयो, त्यही विषयलाई सोचिराख्नुभयो, अनि फेल भएको कुरा मात्र बोलिराख्नुभयो भने त्यो हटिसकेकोलाई नै तपाईँले बार बार बोलाएर तपाईँले उसैलाई राज गर्न दिनुभयो। त्यस कारणले तपाईँ निको हुनुभएको छैन। निको हुनुभएको छैन भने बार बार बोलेर सोचेर बार बार त्यो चिजलाई मात्रै मनमा राखेको कारण तपाईँ निको हुनुभएको छैन। अब यो ध्यान दिनु, तपाईँले एकचोटि हट भन्नुभयो, धन्यवाद पिता निको भइसक्यो भनेर निको भएकोलाई विश्वास गर्नुभयो। अब कहिले देखाउनु पर्छ त्यो पिताको काम? अहिले देखाउनु पर्छ कि भोलि देखाउनु पर्छ कि पर्सि देखाउनु पर्छ कि न एक महिना पछि पो देखाउनु पर्छ कि न एक वर्ष पछिको देखाउनु पर्छ कि? त्यो कसको काम त? परमेश्वरको काम। धन्यवाद गरेर जिम्मा दिएपछि हाम्रा शरीरका अङ्गहरू बिगार्ने अधिकार कसैलाई पनि छैन। हाम्रा शरीरका अङ्ग हाम्रो पिताले बनाउनु भएको, अङ्ग बिगारेर, धन बिगारेर, मन बिगारेर, सोच बिगारेर अब समस्यामा ल्याउने अधिकार कुनै पनि खराबीको हातमा छैन। अब त हामी निको भएर जीवन पाएर उद्धार र सुधार पाउने अधिकार हाम्रो हामीलाई दिइसक्नु भएको छ। धन्यवाद पिता, पाइसके, म ठिक छु, तपाईँले काम गरिसक्नुभयो। उसको त भयो, हे परमेश्वर मेरो किन भएन, मलाई चाहिँ किन भएन, मलाई के कारणले भएन, तपाईँ यो शब्द बोल्नुहुन्छ नि तब हुँदैन। जब तपाईँको मन सकारात्मक रहन्छ नि, परमात्मा धन्यवाद तपाईँले मेरो जीवनमा काम गरिसक्नुभयो। किनकि म जन्मिनुभन्दा पहिल्यै, म यस संसारमा आउनुभन्दा पहिल्यै मेरा गुरुले आफ्नो शरीरमा तोडफोड गराएर चोट लिएर मेरा जीवनका सबै रोगहरू चट्ट निको पार्ने बाटो पहिले तयार छ। त्यसैले आज म निको भइसकेँ, त्यसैले आज मैले जीवन पाइसकेँ। परमात्मा धन्यवाद, मेरा गुरु गरिब बन्नुभयो ताकि हामीहरू धनी हुन सकौँ। धन्यवाद पिता, मेरा गुरुले मेरा जीवनको गरिबीको श्रापलाई लिइसक्नुभयो, धनीको आशिष मैले पाइसकेँ। म धनी हो, म गरिब नदेख्नु, म दुखी नदेख्नु। अनि कतिले भन्ने गर्नुहुन्छ कि मैले दुखीलाई दिएँ, मैले गरिबलाई दिएँ। कसैलाई पनि दुखी गरिबको नजरले नहेर्नु, सुखी सबलको नजरले हेर्नु। हाम्रा गुरुले गरिबलाई गरिबको नजरले हेर्नु भएन, त्यसैले गरिबलाई पनि धनी कसले पार्नुभयो? परमेश्वरले पार्नुभयो। तपाईँले जब पैसा उठाएर फलानु गरिबलाई दिए भनेर दिइरहनुहुन्छ नि, उहाँ सधैँ गरिब रहनुहुन्छ। जब तपाईँले धनी बनाउने ईश्वरलाई चिनाउनुहुन्छ नि, तब सबै छाक कसले टार्नुहुन्छ? परमेश्वरले टार्नुहुन्छ। होला तपाईँले खुस पर्दा तपाईँले एक दुई छाक टारिदिनु भयो होला, तपाईँको कारण उहाँले एक छाक खान पाउनुभयो, तर तपाईँले त खुस पर्दा दिनुहोला, तपाईँसँग त सीमित छ हुँदा दिनुहोला, तर परमेश्वरले त प्रत्येक छाक टार्न सक्नुहुन्छ। प्रत्येक समय परमेश्वरले उहाँलाई आशिष दिनुहुन्छ, उठाउनुहुन्छ। त्यसैले धन दिएर राज्यमा ल्याउँछु, धन दिएर म यो दिन्छु त्यो दिन्छु अनि आऊ भन्नुभयो भने संसारको धर्म र यो चिजमा केही फरक भएन। तर उहाँलाई सबै समय बढाउनेवाला ईश्वरको शुभ समाचार सुनाएर परमेश्वरको वचनबाट उत्साहित गराउनु भयो भने सबै समय गरिबलाई पनि धनी परमेश्वरले बनाइसक्नु भएको छ। परमेश्वरले आशिष दिइसक्नु भएको छ। जसरी हेर्नुहोस्, पत्रुस अनि यूहन्ना परमेश्वरको महिमाको लागि एउटा भवनमा जाँदै हुनुहुन्थ्यो। जाँदै गर्दाखेरि सुन्दर नामक ढोकामा एकजना जन्मैदेखिको 40 वर्षको अपाङ्ग व्यक्तित्व, हिँड्न नसकेको व्यक्ति त्यो ढोकामा मागेर बस्नु भएको थियो।
संसारका सबै मानिसले कठै बिचरा हिँड्न सकिन भन्नुभयो, पैसा दिनुभयो हैन त, पैसा दिइरहनुभयो, हिँड्न नसक्ने भइरहनुभयो। तर पत्रुस यूहन्ना त्यही बाटो हुँदै जाँदा उसको अवस्था देखेर अनि त्यस पछाडि त्यो मानिसलाई पनि यस्तो आशा जाग्यो कि यो मानिस यिनीहरूबाट चाहिँ मैले केही अनौठो कुरा, केही अलग कुरा पाउँछु कि भनेर आशाले पत्रुस यूहन्नाको अनुहारमा एकटक लाएर हेरिरहनुभयो। अनि एकटक लाएर हेरिरहेपछि पत्रुस यूहन्नाले भन्नुभयो, मसँग धन सम्पत्ति त छैन, तर म यस्तो चिज दिन्छु जो तिम्रो जरुरतको कुरा हो। म यस्तो चिज दिन्छु कि जो तिम्रो जीवन बदलियोस्। धन सम्पत्ति चाहिँ म दिन्न, मसँग छैन, म दिन्न, तर यस्तो तिम्रो आवश्यक कुरा चाहिँ म दिन्छु भनेपछि एकटक लाएर हेरिराख्यो, विश्वासले हेऱ्यो। हेरेपछि जब पत्रुस र यूहन्नाले उसको गोडामा छोएर येशू मसीहको नाउँबाट हुकुम गर्छु हिँड्न सक्ने भई भनेर मुखबाट शब्द बोलेपछि तुरुन्तै तागत पोषण त्यो खुट्टामा आयो, त्यो गोडामा आयो। तब 40 वर्षसम्म हिँड्न नसकेको पस्रेको मान्छे जब वचन आयो हिँड्न सक्छौ, हिँड, तागत भरिसक्यो, महिमा आइसक्यो भनेपछि चट्टटट्ट गरेर आवाज आयो। तब उति बेला ठिक भएर पत्रुस अनि यूहन्नाको साथमा महिमा सँगसँगै गरेर हिँड्ने योग्य कसले गराउनु भयो त? पिता परमेश्वरले गराउनु भयो। ऊ व्यक्तिलाई सबैले गरिब रहेछ, दुखी रहेछ, अपाङ्ग रहेछ भनेर धन पैसा दिनुभयो। तब दुखी नै रहनुभयो, कमजोरी नै रहनुभयो, अपाङ्गै रहनुभयो। तर जब पत्रुस यूहन्ना गएर ईश्वरको वचन बाँड्नुभयो, वचन दिनुभयो, तब दुखी मान्छे सुखी बनाइदिनु भयो, अपाङ्ग मान्छे सपाङ्ग बनाइदिनु भयो, रोगी मान्छे निरोगी बनाइदिनु भयो। अनि गोडाको समस्या निको भयो। पहिला अरूबाट मागेर खाने मान्छे पछिल्लो समयमा अरूलाई दिएर अरूलाई बाँडेर खाने योग्य कसले गराउनु भयो? परमेश्वर पिताले गराउनु भयो। संसारकोले कठै बिचरा भनेर बटुको पक्राइदिनु होला, कचौरा पक्राइदिनु होला। त्यो पक्राइदिनु भन्दा त्यो पक्राइदिनु भयो भने सधैँ दुखी, सधैँ कठैबरा हुन्छ। तर ईश्वर परमात्मामा भरोसा दिने बढाउने योग्य बनाइदिनु भयो भने परमेश्वर पिताले हर हालतमा सहायता, हर समयमा सहायता गरिसक्नु भएको छ। परमेश्वरले हर कदममा सहायता गरिसक्नु भएको छ। अनि सबैलाई भयो, मलाई किन भएन? त्यो किन भन्ने शब्दबाट सोच गरेको कारणले अयुबलाई हेर्नु, हालत अयुबलाई आएको होइन र? अयुबको जीवनमा यस्तो हालत आयो, संसारको सबैभन्दा पूर्वको राज्यको सबैभन्दा धनी मान्छे अयुब। तब त्यो धनी भएको, सबल भएको, सधैँभरि पाहुना आएर खाएको, घर सजी सजाउ भएको देख्न नसकेर खराबीले के गर्यो कि परमेश्वरसँग उसले भन्यो, सबै कुरा राम्रो छ, सबै कुरा भएको छ, सब कुरा सम्पन्न छ र पो ईश्वर ईश्वर भनेको छ। सबै कुरा यसको जीवनबाट म खोजिदिन्छु, तपाईँकै मुखको सामुन्ने यसले सराप गर्नेछ। मैले के पाएँ र, मलाई के भयो र, मलाई भएन, ईश्वर पनि यस्तै रहेछ भन्नेछ, सराप गर्नेछ अनि मेरै बाटोमा आउँछ, तब मेरै सत्र हुनेछ भनेर उसले के गर्यो, ईश्वरसँग कुरा गर्न सुरु गरेपछि परमेश्वरले भन्नुभयो, शरीरमा कहाँ कहाँ के के गर्नुपर्छ गर, आत्मा मेरो हो, मेरो आत्मालाई तैँले छुन सक्दैनस्, छोडिदिनु भयो। तब परमेश्वरको योजना अयुबको साथमा यस्ता यस्ता हालतहरू आए, यस्ता यस्ता हालत आयो, धन सम्पत्तिले, प्रतिष्ठाले, सब कुराले अब्बल र सबल भएको मानिस जब खराबीले हात हाल्यो, तब धन सम्पत्ति, गाई बाख्रा होइन, भेडाहरू हजारौँ हजारौँ नोकर चाकरहरू राखेर बसेको मान्छे सबै सिद्धेर, सिद्धेको, रित्तिएको, खराबी भएको नराम्रो मात्रै खबर आयो। तर पनि अयुबको मन खराब भएन। खबर खराब आयो तर मन खराब भएन, खबर खराब आयो तर सोच खराब भएन, भाषा बोली खराब भएन। मेरी आमाको गर्भबाट म नाङ्गै आएँ, म नाङ्गै जान्छु। यही स्थितिमा पनि तपाईँ खुसी हुनुहुन्छ भने धन्यवाद ईश्वर, मेरो सबै रित्योस्, तपाईँपट्टिको विश्वास नसिद्धियोस्। विश्वास छ, त फेरि निर्माण गरिहाल्नुहुन्छ नि, फेरि खडा गरिहाल्नुहुन्छ नि, फेरि धनी बनाइहाल्नुहुन्छ नि, फेरि आशिषले भरिहाल्नुहुन्छ नि। मन बढाउँदै जानुभयो। एउटा कुराले खस्काउन सकेन, अर्को तरिकालाई प्रयोग गर्न सुरु गर्यो, धन सिद्ध्यायो। अब शरीरमै रोग हालेपछि त टक्कै यसले बाटोलाई मोड्नेछ, यसले मन खराब गर्नेछ, यसले सोच खराब गर्नेछ भनेर उसले के गर्यो त शरीरमा पनि रोग हाल्न सुरु गर्यो। रोग हालेपछि शिरदेखि पाउसम्म एउटा तिलको दाना पनि राख्न नसक्ने तरिकाले खटिराहरू, दुखाइहरू शरीर पुरै कुहियाउन सुरु गर्यो। साथीहरू आए, सबै भेट्न आए, सबै डराएर लगाएको कपडा पनि फटाएर एकदमै दर्दनात्मक अवस्थामा देखेर सबैजना हाहार गुहार गुहार गर्न लागे, सबै डराउन लागे। के पायो त नि, के भयो त नि, किन ईश्वर भनेको छौ, यस्तो पर्दा पनि पाएनौ उद्धार, यस्तो हुँदा पनि उद्धार पाएको छैन, आनन्द पाएको छैनौ, सहायता पाएको छैनौ भने यस्तो ईश्वरलाई नि के ईश्वर भन्छौ भन्दै एकदमै नराम्रा नराम्रा कुराले मन भर्दै गएको थियो। तर परमात्मालाई धन्यवाद, अयुबले ईश्वरको वचनलाई राख्नुभयो, संसारबाट आएका खराबीलाई उति बेलै हटाइदिनु भयो, भगाइदिनु भयो, उडाइदिनु भयो। त्यो चिजलाई पक्रेर राख्नु भएन, त्यो कुरालाई पक्रेर राख्नु भएन। त्यो खराबीले गरेको अन्याय अत्याचारहरूका जुवाहरूलाई टुक्रा टुक्रा पारेर पिताले हटाइसक्नुभयो अनि न्याय प्रकट परमेश्वरबाट भइसकेको छ। धन्य पिता, भइसक्यो, महिमा आशिष उन्नति उद्धार पनि दिइसक्नुभयो भनेर पितामा मन उठाउनु। तब पिताजीको अरू आशिष फलहरू उन्नतिहरू परमेश्वर पिताले दिइसक्नुभयो भन्दै आजको महिमालाई सञ्चालन गर्नुहुने हाम्रो सृजना म्यामलाई पनि धेरै धेरै आशिष महिमा पिताले दिइसक्नुभयो भन्दै यहाँहरू सबैबाट बिदा हुने अनुमति माग्छु। धन्यवाद गर्छु पिता।